संविधानको धारा 19मा कुन मौलिक हकको व्यवस्था छ र यसभित्रका दफाहरूले के भन्छन्?
धारा 19मा संचारको हक सम्बन्धी व्यवस्था छ। यसभित्र मुख्य तीनवटा व्यवस्थाहरू छन्। पहिलो कुरा त कुनै पनि माध्यमबाट, विद्युतीय होस् वा छापा, समाचार, लेख वा सामग्री प्रकाशन वा प्रसारण गर्न पूर्व प्रतिबन्ध लगाइने छैन।
तर यसमा अपवाद पनि छ नि, होइन?
छ नि। सार्वभौमसत्ता, अखण्डता, साम्प्रदायिक सद्भाव बिगार्ने वा अपराध दुरुत्साहन गर्ने कार्यमा भने कानून बनाएर रोक लगाउन सकिनेछ।
स्पष्ट छ। अनि दोस्रो व्यवस्था?
दोस्रोमा भनिएको छ, कुनै सामग्री छापे वा प्रसारण गरे बापत सञ्चार माध्यम बन्द गर्ने, जब्त गर्ने वा दर्ता खारेज गर्ने कार्य गरिने छैन।
भनेपछि रेडियो, टिभी, अनलाइन, छापाखाना केही पनि बन्द गर्न पाइएन?
ठ्याक्कै। तर कानून बमोजिम नियमन गर्न भने बन्देज हुने छैन। यसमा रोचक कुरा के छ भने संविधानले सञ्चार माध्यमको स्वतन्त्रताको ग्यारेन्टी गर्दै नियमनलाई मात्र छुट दिएको छ, बन्द वा जब्तलाई पूर्ण निषेध गरेको छ।
एकदमै बलियो व्यवस्था। अनि यसको तेस्रो बुँदा?
तेस्रो व्यवस्था छोटो छ। कानून बमोजिम बाहेक सञ्चार साधनलाई अवरुद्ध गरिने छैन।
भनेपछि कानून विपरीत सञ्चारमा कुनै अवरोध गर्न पाइएन। अब यसलाई सम्झिने सूत्र के होला त?
यसको सटिक सूत्र यस्तो छ। प्रकाशनमा रोक छैन, साधन बन्द वा जफत हुन्न, तर कानूनले नियमन गर्छ।
क्या बात!